खानको राजा बधुरसे। बधुरसे, बाफ रे बाफ, त्यो बधुरसे। बधुरसे माने खानको राजा। म जन्मिएको र हुर्के बढेको गाउँको खाङ्रे खोलामा यतिन्जेलसम्ममा कति पानी बगेर गइसक्यो होला, तैपनि मेरो मनको एकान्त कुनामा बधुरसेको सम्झना छँदैछ। त्यो सग्लै छ, त्यो सिँगै छ, त्यो ताजै छ, त्यो नजिकै छ र त्यो बडो रोमाञ्चक छ। हो त नि, बधुरसे माने खानको राजा। मेरो गाउँमा केटाकेटीहरूका कल्पनाको संसारमा एउटा राजा थियो। केटाकेटीका चुलबुले जिब्राका तुप्पामा सधैँ झुन्डिरहने राजा। बाजी थाप्दा राजाको नाउँ आउँथ्यो, बाजी हार्दा राजाको नाउँ आउँथ्यो। कहिले कुद्ने बाजी, कहिले कान्लामुनि हाम फाल्ने बाजी, कहिले पर्खाल नाग्ने बाजी, कहिले सिस्नु समात्ने बाजी, अनि कहिले खुर्सानी खाने बाजी। बाजी थाप्नु हाम्रो बाल संसारको सबैभन्दा रमाइलो खेल थियो। तर अचम्म, बाजी कहिले कसैले जित्दैनथ्यो। बाजी हारेपछि नुर गिर्थ्यो र नुर गिरेको मरणच्यासे स्वरमा भन्ने गरिन्थ्यो, यति अग्लो कान्लोबाट त राजा पनि हाम फाल्न सक्दैन। मैले त के यो सिस्नु राजाले पनि समात्न सक्दैन। यति खुर्सानी त बुझिस्, राजाले पनि खान सक्दैन। तर बाजीमा बधुरसेको भने जोडा थिएन। ऊ आफ्नो संसारको एक्लो राजा थियो, खानको राजा। के बुढाबुढी, के तन्नेरी तरुनी, के किशोर किशोरी, के लालाबाला, बधुरसेलाई नचिन्ने मान्छे हाम्रो गाउँमा सायद कोही पनि थिएन। कोही थिए उसलाई देखि जान्नेहरू, कोही थिए उसको कथा सुनि जान्नेहरू। हाम्रो बाल संसारको सबैभन्दा चाखलाग्दो, सबैभन्दा सनसनीपूर्ण कथा उसैको थियो, उही बधुरसेको। कल्पना गर्नै नसकिने कथा, पत्याइ नसक्नु कथा, साँच्चै भनौँ भने एकदमै असम्भव कथा। बधुरसे एक मुरी चामलको भात खान सक्छ, एउटै थलोमा बसेर खपाखप। बधुरसे सिङ्गो खसीको मासु चाटचुट खाइसक्छ, त्यो पनि एउटै थलोमा बसेर सफाचट। बधुरसे एक थेकी दही चनक्कै रित्याउँछ, त्यो पनि एउटै थलोमा बसेर घटघट। बधुरसे एक टपरी अचार सिध्याउँछ, त्यो पनि एउटै थलोमा बसेर मिलिक्कै। बधुरसे एक कराई तरकारी दम्फ्याउँछ, त्यो पनि एउटै थलोमा बसेर सिनित्तै। कथाको पुछारमा बधुरसेको दुःखको कथा आउँछ। त्यो के भने घिउ खाएर बबुरो बधुरसेको पेट कहिले भरिएन रे। जिन्दगीमा बधुरसेको एउटै गुनासो छ, एउटै दुखेसो, एउटै घिडघिडो छ। यो संसारमा मैले कहिले पेट भरिन्जेल घिउ खान पाइनँ। बिचरो दुखिया बधुरसे। बधुरसेका नाना ओली तिलस्मी कथा सुन्दै जाँदा मेरो कल्पनामा उसको एउटा तस्बिर खिचिँदै गयो। बधुरसे हाम्रो पाङ्ग्रे गोरु जत्रो होला अथवा माइला मुखियाको राँगो जत्रो। त्यत्रो नभए त्यसका भुँडीमा त्यतिका खान्की कसरी अटाउँथे र? मर्थे त्यो बजिया खाँदा खाँदै प्यात्तै भुँडी फुटेर। कल्पनाको पर्दामा बधुरसेको यस्तो तस्बिर खिचेपछि मेरो मन हलुङ्गो भयो। एउटा अप्ठ्यारो प्रश्न थियो, मेरो कल्पनाले त्यसको उत्तर ट्याक्क निकालिहाल्यो। अजङ्गको भुँडी छ, दङ्गुर खान्छ, यसमा अचम्मको कुरा के छ? एक दिन उल्का भयो, बिहानी पखको जाडो याम थियो। म अगेनामा आगो ताप्दै बसेको थिएँ। बाहिरबाट मालदाईले चर्को स्वरमा धाके, ए कान्छा, यहाँ बाहिर आइज। आ जान्न, के काम अराउन खोज्या हुन् कुन्नी? अटेर गर्दै म भित्रै बसिरहेँ, हात घोप्टा पारेर आनन्दले आगो ताप्दै। आयो बधुरसे, खुल्दुली र आश्चर्य मिसिएको स्वरमा मालदाई कराए। आयो आयो बधुरसे आयो। मेरो चित्तको ऐनामा उही तस्बिर नाच्न थाल्यो। हाम्रो पाङ्ग्रे गोरुको जत्रो भुँडी भएको बधुरसे, माइला मुखियाका राँगाको जत्रो भुँडी भएको बधुरसे, खानको काल बधुरसे। मौकाको कुरा हो, त्यस्तो बधुरसेलाई एक फेर किन नहेरौँ? कुद्दै म बाहिर निस्केँ र मालदाईलाई पछ्याउँदै गएँ घर पछाडि र आँखा फारेर बधुरसेलाई हेरेँ। धत्तेरिका, यस्तो पनि बधुरसे हुन्छ? एउटा साना काठीको ग्याँचे मान्छे तलबाट माथि हाम्रा घरतिर आइरहेछ। त्यसमा बधुरसे जस्तो केही छैन, होचो छ, डोलो डोलो छ, गेवरा उखुको गिँड जस्तो। मलाई त्यसै त्यसै दिक्क लागेर आयो। के किन देखुला भनेर बाहिर गएको थिएँ, त्यो पाजी के देख्नु पर्यो? थुइक्क बधुरसे। मलाई लाग्यो उल्लु मालदाईले मलाई जिल्याए। कहाँको श्रीखण्ड, कहाँको खुर्पाको भिड। मेरो कल्पनाको बधुरसे त्यस्तो कायदाको छ, बाहिरको बधुरसे यी यस्तो फ्याँ छ, अनि हिसाब किताब कसरी मिल्छ? ख्याल ख्याल भन्या हो? निराश हुँदै मैले सोधेँ। के को ख्याल ख्याल हुन्छ? यही हो तेरो गोती बधुरसे। धत्तेरिका, बर्बाद भयो। गेवरा उखुको गिँड नजिक आयो, झन्झन नजिक। पर्खाल माथिबाट तल हेर्दा त्यो झन् सानो देखियो, हाँस जस्तो। आँखा तिखार्दै त्यसको भुँडी हेरेँ। केही छैन, भुँडी अरू मान्छेको जस्तै छ, उत्रै। उदास भएको मेरो मनले भन्यो, यो ढाँटहरूको संसार हो, बधुरसे कहीँ छैन, बधुरसे हुनै सक्दैन। बधुरसेको कथा हावाको महल हो, बेफाँकको, अल्छीहरूले कथेको पानीमा पादे जस्तो बित्थाको कथा। भोलिपल्ट मालदाईले भने, आज बधुरसेले भट्टे भोज खान्छ। कहाँ? उत्सुकता मरेको स्वरमा मैले सोधेँ। पल्ला गाउँ भुँडे काका कहाँ? भुँडे काकाको घर निकै टाढा पर्छ, बत्तिएर हिँड्दा पनि निकै बेर लागिहाल्छ। बाटो मलाई थाहा छ, घरायसी कामले म काका कहाँ कति हो कतिचोटि गएको छु। संजोगको कुरा हो, बाले मालदाईलाई के काममा हो कुन्नी पल्ला गाउँ पठाए। मौकाको कुरा हो, पछि लाग केटा, मेरो मनले मलाई उक्सायो। म पनि जान्छु, कन्सिरी कन्याउँदै मालदाईसँग भने। जा, तर मैले लग्या नभन्नु नि।
काका कहाँ पुग्यो। त्यो दसैँ जान जान लागेको बेला थियो। हुने खानेहरूका घरमा दसैँका खान्की छेलो खेलो त भइ नै हाल्छ। त्यही छेलो खेलो खान हिँडेको हुँदो हो बधुरसे। काकाका आँगनमा रमिता थियो। रमिताको नाइके थियो उही नपत्याउँदो बधुरसे। बधुरसे आँगनको तल्लो छेउमा गुन्द्रीमा पलेटी मारेर बसेको थियो। गेउरा उखुको गिँड बसे जस्तै। आँगनमा रमितीहरूको भिड थियो। कोही पिँढीमा खाटमा बसेका, कोही आँगनमा गुन्द्रीमा बसेका। खेल तमासा सुरु भयो। बडो उदेकको राम रमिता। बधुरसे खान बसेको थियो। अरूहरू उसले खाएको हेर्न बसेका थिए। काकीले एक नाङ्लो चिउरा ल्याएर बधुरसेका अगाडि राखिदिइन्। अनि एक भाँडो मासु आयो, अनि एक कराई तरकारी, अनि सानो थेकीमा एक थेकी मोही, अनि टपरी सरको दुनोमा अचार, अनि त्यसमाथि ठुलो बटुकोभरि घिउ। मान्छे त्यत्रो थियो, खानकी त्यत्तिको। मलाई त त्यो सब जाली खेल जस्तो लाग्यो, पत्याउनै नसकिने सपना जस्तो। बधुरसे खान थाल्यो। हेर्नेहरू आँखा झिमिक्क नपारिकन हेरेका हेरै छन्। बधुरसेलाई केही मतलब छैन। मानौ त्यहाँ केवल ऊ छ र उसका अगाडि खान्कीको रास छ, बस, त्यहाँ अरू कोही छैन। भए होस्, बधुरसेलाई कसैको मतलब छैन। नाङ्लाका चिउरा घट्दै गए, भाँडाको मासु रित्तिँदै गयो, कराईको साग निक्रिँदै गयो, दुनाको अचार सकिएर थपेको अघि नै हो, अनि बटुकाको घिउ। हेर्दा हेर्दै मलाई त डर लागेर आयो। आज बधुरसे मर्ने भयो। खाँदा खाँदै भुँडी चर्केर, प्यात्तै भुँडी फुटेर। मान्छे त्यस्तो छ, भुँडी त्यत्रो छ। प्यान्टे भुँडीमा त्यत्रो विधि खान्की अघि नै खसिसक्यो। तैपनि हाँग्राले पाङ्रा खाए झैँ ऊ खाएको खाइ छ। कहाँ अटाएको हो त्यो? ज्या है, आज बधुरसे पक्का मर्ने भयो। भुँडी अटेस मटेस भएर, चर्केर फुटेर। म आँगनको भित्तामा उभिएको थिएँ। मेरो वरिपरि मेरै उमेरका केटाकेटीहरूको झुप्पो थियो। बधुरसेले त्यो जम्मै खाइसक्ला? हामी फुच्चेहरूको झुप्पोमा एउटा खुल्दुली जाग्यो। मैले भने, कहाँ सक्थ्यो? सक्छ, अर्काले भन्यो। सक्दैन, मैले जिद्दी गरेँ। बाजी थाप्छस्? थाप्छु। के थाप्छस्? त्यसले त्यो जम्मै खाइसक्यो भने मेरो देब्रे कान काटिदिनु। मसँग भएको त्यही कान थियो, त्यही थापिदिए बाजी। लच्छा। बधुरसे खाएको खाइ छ, खपाखप। उसको खवाइको चालमा सुस्ती आएको छैन। उसको चपाईमा फुर्ती उस्तै छ। ऊ खानामा एकाग्र छ, मस्त छ। अब भने मलाई डर लाग्न थाल्यो। होइन, उसले चाट्टचुट्ट खाइसक्यो भने मेरो देब्रो कान जोगिनलाई उसले खाइसक्नु हुँदैन। नत्र बधुरसेलाई मेरो नत्रको मतलब छैन। उसलाई त खान पाएको बेला भक्कुमार खानु छ। उसले खाएको हेर्दै र आफ्नो देब्रे कानको दशा सम्झिँदै गर्दा मेरो मनमा नाना ओली कथा किस्साहरू गुनगुन गुनगुन गरिरहेका छन्। उही बधुरसेका कथा किस्साहरू। बधुरसेको गाउँ हाम्रो गाउँदेखि पारी भित्तामा हो। गाउँको नाम हो सालिङ्गे। उसको थर परे पौडेल। सुन्नी जानेहरू भन्छन् उसका पिता पुर्खा हुनुसम्म धनी थिए रे। उहिले 95 सालतिर भयङ्कर पहिरो गयो रे। पहिराले पाखा बारी र खेत खला भुसुक्कै निलिदियो रे। अनि बधुरसेको घर परिवार कङ्गाल भयो रे। उता जेठो त्यसरी स्वाहा भयो, यता उसले यस्तो अगस्ती भुँडी पायो। बधुरसे बाजेको कत्रो दुःख। ऊ खाइरहेकै छ, खानाको राजा बधुरसे। उसका कथा किस्साहरू मेरो सम्झनाको पन्तुरोमा जमजमाइरहेकै छन्। बधुरसे सज्जन छ, शान्त स्वभावको र मिजासिलो। ऊ ज्ञानगुणका कुरा गर्छ। ऊ मिठो भाकामा सिलोक हालेर सुन्नेहरूलाई मक्ख पार्छ अनि हुने खानेहरूका मन पगारेर कहिलेकाहीँ तन्न भुँडी भर्छ। लौ, बधुरसे बजियाले त खाइसक्न पो आँट्यो। ऊ जति जति खाँदो छ मेरो देब्रे कानमा उति उति खतराको घन्टी बज्दो छ। उत्ताउलो भएर बाजी थापिहाले। अब भित्यास पर्ला जस्तो छ। उस्तै परे भाग्छु म मनमा नै बात मार्न थालेँ। अनि बधुरसेका दुःखको कथाले मेरो मनमा मुन्टो उठायो। कुरो कहिलेको हो मलाई थाहा छैन, तर मैले कुरो सुनेको खसो खास साँचो हो। मेरा काका पर्ने एकजना अकालमै खसेछन्। उनको सुध्याइको दिन बधुरसे टुप्लुक्क आइपुगेछ। आज खुब खान्छु र अजिङ्गरको पेट भर्छु भनेर आएको रहेछ बबुरो। सुध्याइमा आसेपासेहरूलाई पेटभरि खान दिनुपर्छ। भोकाहरूका आँट रसायो भने मरेर जानेहरूको नर्कको बैतरणी नदी तर्न पाउँछ भन्ने विश्वास छ। उहिलेदेखि चलिआएको खुइलिएको विश्वास। सोही विश्वासअनुसार बधुरसेलाई खुवाउनु खुवाएछन्। तर जति खाए पनि ऊ अगाइ भन्दैन। सुद्धाइको छेक पारेर तन्न पेटभरि घिउ खाने उसको तिर्सना छ। सबै हर्पेको घिउ रित्तिसक्यो। ऊ मरिगए पुग्यो भन्दैन। बधुरसे बाजे, भान्से बजेले सोधिछन्, अब त पेट भरियो कि? बधुरसे असन्तुष्ट स्वरमा भनेछ, म खै कुन मुखले भन्नु बजे, सुध्याइका दिन पनि पेटभरि घिउ खान पाइनँ। अहिले उही बधुरसे हाम्रा काकाका आँगनमा पलेटी कसेर खाँदैछ। उसले खाएको देख्दा म मलसाप्रालाई सम्झिन पुग्छु। त्यो अर्को खानको काल हो। हेर्दा भने त्यो लोखर्के जत्रै हुन्छ, तर त्यसले लप्सी यति खान्छ यति खान्छ, न गनेर साध्य हुन्छ न भनेर साध्य हुन्छ। तर त्यसको खाने कायदा अर्कै हुन्छ। त्यसले माथिको दुलोबाट खाँदै जान्छ, तलको दुलोबाट खसाल्दै जान्छ। बिहान उठेर हेर्नु मेरा बाबै, एउटै मलसाप्राले दुई पाटी लप्सी खाएको हुन्छ। भुइँभरि लप्सीका थाप्रै थाप्रा। होइन, बधुरसेको खाने कायदा पनि त्यस्तै पो हो कि? पहिले माथिबाट खुत्रुक, त्यसपछि लगत्तै तलबाट खुत्रुक। सिँगाने केटाको चञ्चले बुद्धि न हो। मलाई यसो जाँची हेरौँ जस्तो लाग्यो।
कसैले केही भन्ला कि भनेर डराउँदै म उसको पछाडि पुगेँ। खै त केहीको गन्ध आएको थिएन। फेरि त्यस्तै खाए जति तल खसाउँदै जानलाई त चाहियो नि खाडल, गुन्द्रुक हाल्ने सरहको खाडल। बधुरसीले एक छिमलको खान्की सनक्कै खाइसक्यो र अर्को छिमल थपियो। कान छामेर मैले बाजीको जोडालाई पुलुक्क हेरेँ। मलाई यसोको हेरेर उसले आँखा बधुरसीतिरै सोझ्यायो। बजियाले बिर्सेछ क्यार। मैले चैनको सास फेरेँ। अब खाना दिनेहरू खानेलाई घिच्याउन थाले। आज बधुरसी बाजेले खाँदा खाँदै सुरुवाल बिगार्ने बेर छैन है। बाजे यसो तल छामी हेर न, निस्केला है तलबाट। आ कुरा पनि खानामै मस्त भएर उसले भन्यो, आज बल्ल भुँडीको एउटा कुनो भरिने भयो। आज बाजे थलैमा ढल्ने भए, भुँडी गरुङ्गो भएर। खै खै भुँडीहरू चर्क्या त छैन कतै? आ बजै पनि झिझो मान्दै बधुरसी करायो, चैनले खाना पनि नपाउनु। होस गर है बाजे, उठ्न नसकौला। कुरा पनि 3 न 13का, गोरुलाई कहिले जुरोको भारी हुन्छ। खिसीटिउरी गर्नेहरू गरिरहेका छन्, उत्ताउलिएर हाँस्नेहरू हाँसिरहेका छन्। बधुरसी आफ्नै सुरले खाएको खाइ छ। अचम्म, खिसी गर्नलाई नै खान दिए जस्तो। खान्की सकियो, एक पितको केही बाँकी रहेन। बधुरसीले द्याउ द्याउ डकारे, सन्तोषको स्वादे डकार। अनि भन्यो, बजै अब अलिकता दही खान पाए हुँदी। बजैले बडेमाको दाउकाभरि दही ल्याएर थपक्क राखिदिन्। बधुरसीको पालो सासै नफेरिकन दही सिध्यायो अनि अर्को राउन्ड डकार्यो। सन्तोषको स्वादे डकारेर भन्यो, आज भने अलिकता खाइयो। यति भनेर ऊ पिसाब फेर्न बाँस झ्याङतिर लाग्यो। बस, खेल तमासा सकियो। यसो वरिपरि हेरेँ, बाजी थाप्ने जोडा बेपत्ता छ। बिर्सेर लाग्यो होला घरतिर। ढुक्क हुँदै आफूसँग बात मारे, तर पलभरमै भाते आइहाल्यो। कान यताले, उसले भन्यो। म चसङ्ग भएँ। हेर्छु त बजियाका हातमा साँच्चीको कर्द पो छ। कान ठुलो कुरो हो, मैले सम्झेँ। अनि मेरो पालो कान जोगाउ अभियानमा बेतोडले कुद्दै घरतिर। बाटाभरि मलाई उही बधुरसीको रहस्यमय भुँडीले पछ्याइरह्यो। खानाको राजा उही अद्भुत बधुरसे।